नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली। आज उहाँसँग हामी मुख्य गरी पछिल्लो समय विधि निर्माणमा देखिएका व्यथिति र त्यसको साथमा व्यथितिमा संलग्नहरूलाई कसैलाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार ठहराइराखेको अवस्था अथवा उत्तरदायी बनाउन भइराखेको प्रयासको सन्दर्भ, त्यसको साथसाथमा कसैलाई पदीय र नैतिक पदीय अनि कानुनी रूपमा पनि उनीहरूलाई जिम्मेवार गराउनु पर्ने भनेर कुराहरू आइराखेको सन्दर्भमा अहिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले दिएको राजीनामापछि अब कर्मचारीहरूमा के कसरी त्यो उत्तरदायित्व वहन गराउनु पर्ने भन्ने प्रश्न पनि रहिआएको छ भने अर्कोतर्फ राजनीतिज्ञ र प्रशासक बीचको सम्बन्धको विषय पनि यति बेला बहसको विषय पनि राखेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी राजीनामाको विषय आयो, कर्मचारीको सन्दर्भमा चाहिँ के हुने, चाहे संसदभित्रकै कर्मचारीको हक होस् वा जो चाहिँ त्यति बेला यो कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर लबिङमा लागिराख्नु भएको कर्मचारीको सन्दर्भमा चाहिँ के भयो के हुँदैछ भन्ने खालको प्रश्नहरू आइराखेको छ कि यहाँलाई के लाग्छ?
धन्यवाद। अहिलेको जल्दो बल्दो प्रश्न हो यो। कुरो के भयो भने जब कुलिङ अफ पिरियडमा हेराफेरी भयो, संसदले सर्वसम्मत पास गर्यो, संसदको समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत पास गरेको निजामती सेवा, सङ्घीय निजामती सेवाको विधेयकमा जुन कुलिङ अफ पिरियडको सम्बन्धी एउटा प्रावधानलाई हेरफेर गरियो र त्यसको छानबिन गठन भयो, छानबिन समिति बन्यो जसले यो कसले गर्यो, को चाहिँ यसको लागि जिम्मेवार छ भन्ने किसिमले छानबिन गर्ने समितिहरू सर्वदलीय बन्यो र त्यो दलले दिएको रिपोर्टको आशय बुझ्ने हो भने दुईवटा कुरो भनिएको छ। पहिलो, जसले दस्तखत गर्यो समितिका सभापति, उनले नैतिक दायित्व वहन गर्नुपर्ने, नैतिक दायित्व, र अर्को कर्मचारीहरूलाई पदीय र कानुनी दायित्व निर्वाह गर्नुपर्ने भनेर उहाँले स्पष्ट लेख्नुभएको छ। यहाँ बुझ्नुपर्ने कुरो के छ भने नैतिक दायित्व भनेको र कानुनी दायित्व भनेको फरक कुराहरू हुन्। पदीय र कानुनी रूपमा जिम्मेवार मान्नुको अर्थ कानुनअनुसार कारबाही हुने हो। They are responsible person, हामी जिम्मेवार व्यक्ति भन्छौँ। र ऊ चाहिँ जुन चाहिँ नैतिक रूपमा जिम्मेवार भनेको छ ऊ is accountable, उत्तरदायी, हामी जवाफदेही वहन गर्ने व्यक्ति भन्छौँ। त्यसो भएको हुनाले जहाँसम्म नैतिकताको कुरो छ, नैतिकताको लाई कसैले बाध्य गराउन सक्दैन। नैतिकता भने अन्तर्मनबाट आउनुपर्छ, आफैले फिल गर्ने हो, आफ्नो अन्तरात्माको आवाजले जे भन्छ त्यही गर्ने हो। त्यसकारणले अब एउटा राजनीति गर्ने व्यक्तिलाई बार बार आलोचना भयो र एउटा सामान्य परिपक्वता पनि देखिएन, नहेरिकन सही गरियो, फुस्कियो। चाहे उहाँले इन्टेन्सनली गरेको चाहिँ मलाई अझ पनि लाग्दैन, किनभने उहाँले जुन किसिमले कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बहस गरिरहनु भएको थियो, उहाँबाटै त्यस्तो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले गर्दाखेरि उहाँले राजीनामा दिनुभयो, उहाँको त्यो च्याप्टर क्लोज हो, किनभने उहाँले नैतिक रूपमा जिम्मेवार भनिएको हो, नैतिकता वहन गर्नुभयो। अब आयो कर्मचारीहरूको बारेमा। कर्मचारीहरूको बारेमा चाहिँ के भनिएको छ भने उहाँहरूको जुन भद्र रूपमा प्रस्तुत भयो हुनु भएन, एउटा कर्मचारीको अनुशासनको लक्ष्मण रेखाभित्र उहाँहरू रहनु भएन, किनभने उहाँहरूले सङ्गठित रूपमा नै एउटा युनियनले गर्ने जस्तो विभिन्न पावर सेन्टरहरूमा विभिन्न चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख अनि अपोजिसन लिडर लगायत सत्तारूढ दलको अर्को घटकको सभापतिज्यूसम्म पनि एउटा सङ्गठित रूपमा जुन चाहिँ एउटा मुख्य सचिवको नेतृत्वमा गएको देखियो। यो अलि नपच्ने कुरो थियो, यो अनुशासनको दायराभित्र यो पर्दैन। उहाँहरूले आफ्नो माग चाहिँ राख्न पाउनुहुन्छ, आफ्नो उहाँहरू पनि स्टेक होल्डर हो, तर उहाँहरूले त्यो भन्ने भनेको संसदले पास हुनुभन्दा अगाडि हो। संसदले पास भइसकेपछि पनि उहाँहरू लबिङ गर्नुभएको छ र फेरि सङ्गठित रूपमा जानुभयो होइन। मुख्य सचिवले प्राइम मिनिस्टरलाई भन्नु अथवा सचिवज्यूहरूले आफ्नै किसिमले मन्त्रीज्यूहरूलाई भन्नु एउटा कुरा हुन्छ, र सङ्गठित रूपमा युनियनको एक्टिभिटिज जस्तो गरी जानुभयो। यसलाई यो पस्ने कुरो नभएको हुनाले आलोचित भएको छ र रिपोर्टले पनि उहाँहरूलाई कानुनी र उसले भनिसकेपछि उहाँहरूको सेवा शर्त सम्बन्धी कानुनअनुसार हो कारबाही हुने।
अहिले
सेवा शर्त सम्बन्धी कानुन भनेको मुख्य सचिवको लागि निजामती सेवा ऐनमा चाहिँ अनुशासनहीन काम गरेमा के हुन्छ लेखिएकै छ, कुन सजाय हुन्छ, कसले गर्ने पनि लेखिएकै छ। त्यसै संसद सेवाको कर्मचारीहरूको लागि संसद सेवा ऐन र नियमावली आकर्षित हुने हो। कानुनी दायित्व भनेपछि कानुनमा लेखिएका कुराहरूको कारबाही हुने हो।
तर यो कारबाही कठिन छ, यो कारबाही हुँदैन। किनभने पहिलो त कारबाही गर्नु,
यो जस्तो अहिले जुन यहाँले कुराहरू राख्नुभयो यसमा चाहिँ जस्तो राजनैतिक तहबाट चाहिँ अहिले जसरी रामहरि खतिवडाले राजीनामा दिनुभयो, उहाँ मात्रै होइन, संसदका चाहे त्यो राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्यहरूको कुरा र यता प्रतिनिधि सभामा पनि रहनुभएका जसले चाहिँ त्यहाँ पास हुँदै गर्दाखेरि किन पढ्नु भएन भन्ने खालको त्यो सम्पूर्ण सांसद सदस्यलाई नै नैतिक प्रश्न चाहिँ उठाइराखेको एउटा देखिन्छ। कर्मचारीको हकमा यता पनि जुन यहाँले भन्नुभयो मुख्य सचिव सचिवहरूको हकमा र संसदभित्रकै कर्मचारीको हकमा यसमा उठिराखेको छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले?
पहिलो कुरो त तपाईँले ठिकै भन्नुभयो, संसद, हाम्रो संसद जुन विधि निर्माताहरूको थलो हो, यो परिपक्व कहिले पनि देखिएन। यो परिपक्व भएन, यो ल मेकिङ उसमा चाहिँ प्रोसेसमा यो कहिले पनि परिपक्वता प्रदर्शित गरिरहेको छैन। नहेर्ने अनि फुस्किसकेपछि थाहा हुने। जस्तो मानिलिउँ न, अब एउटा संसदको राज्य व्यवस्था समिति मार्फतको एउटा उपसमिति दिएको रिपोर्टलाई मिलाउने काम एउटा सचिव विभिन्न मन्त्रालयका सहसचिवहरूलाई जिम्मा दियो। त्यो बनेर आइसकेपछि दस्तखत दिने बेला सभापतिज्यूले हेर्नु पर्थ्यो, हेर्नु भएन, दस्तखत गरिदिनु भयो। अनि त्यहाँको सचिव जुन राज्य व्यवस्था समितिको मेन उसले चाहिँ चेक गर्नुहरू पनि उसले पनि गरेन भने कर्मचारी तन्त्र त अपरिपक्व देखियो नै। त्योभन्दा पनि बढी राजनीतिक नेतृत्वहरू जहाँ सांसदज्यूहरू होइन, र फुल हाउसमा त ताली मात्रै बजाइदिए, ठिकै ल्यायो होला भन्। राज्य व्यवस्था समितिले ल्यायो भने पास, सर्वसम्मत पास भएर आएछ भने यसमा के बहस गर्ने, के हेर्नुपर्छ, ताली बजाइदिए सिद्धियो। जब ताली बजाइसकेपछि थाहा भयो यो त बर्बाद रहेछ, यो त फुसिएको रहेछ। एउटा उपदफामा राखिएको कुरो पछिका उपदफामा तदनुरूप मिलाउनु पर्ने मिलाइएको रहेछ। अनि एउटा सुरुमा चाहिँ सांसदहरूले सर्वसम्मत रूपमा 2 वर्षसम्म कुनै नियुक्ति लिनु हुँदैन भनेको कुरालाई 2मा गएर अर्को उपदफामा गएर काटिएको रहेछ होइन। यो कुरो चाहिँ संसदको परिपक्वता देखिएन। उहाँहरू सांसदज्यू
ए के कारणले चाहिँ यस्तो सांसदहरू चाहे त्यो सरकार निर्माणको कुरा, विधि निर्माणको कुरा, सरकारलाई चाहिँ कार्यपालिकालाई खबरदारी गर्ने कुरा संविधानले चाहिँ त्यसरी एउटा व्यवस्था गरेको भनेर बताइन्छ, तर विधि निर्माणमै छेडखानी हुँदै गर्दाखेरि पनि त्यो थाहा नै नपाउने खालको स्थिति जुन बन्यो नि, यो के कारण, योग्यताको कमीले गर्दाखेरि हो वा हेलचक्राइ हो, लापरवाही हो, के हो यो
यो नेग्लिजेन्स हो, नेग्लिजेन्स हो, त्यति त योग्यता जसको पनि होला नि। एउटा दफामा लेख्यो अर्को दफामा बाजियासँग हेऱ्यो भने त जसले पनि थाहा पाउँछ।
लापरवाहीको कुरा भयो?
लापरवाही हो, उहाँहरूको यो नै छैन क्या, ध्यान नै छैन। ल मेकिङ प्रोसेसमा सिरियस नै देखिनु भएन उहाँ। मेन काम त संसदको चाहिँ सरकार बनाउने र कानुन बनाउने हो नि। कानुनमा उहाँहरू सिरियस नै देखिनु भएन। अनि त्यो अरू अरू घटनामा पनि देखिन्छन् यस्तै यस्तै, जहाँ चाहिँ एउटा प्रभाव समूह तीभित्रका सांसदहरू हुन्छ, उहाँहरूको प्रभावमा पास हुन्छ। अझ हामी एउटा शब्द प्रयोग गर्छौँ, लग रोलिङ भन्छौँ। लग रोलिङ भनेपछि तपाईँको र मेरो दुईवटा पार्टीको दुईवटा स्वार्थ भएको विधेयक छ भने लेनदेन, तपाईँ यो पास हुन्छ अनि उहाँ यो पास हुन्छ, दुवैले सम्झौता गर्ने ढ्याम्मै पास हुने, लग रोलिङ भन्छौँ हामी, लग रोलिङ। त्यसो भएको हुनाले लग रोलिङ देखिन्छ। त्यसै
अर्को यो दबाबकै कति लाग्छ तपाईँलाई, त्यो योग्यता क्षमता सबै हुँदै गर्दाखेरि पनि संसदमाथि नै राजनैतिक नेतृत्वबाट त्यो दबाब भएको कारणले गर्दाखेरि यो खालको परिस्थिति निर्माण भएको जस्तो?
संसदमा फुल हाउसमा त व्हिप नै लागेको हुन्छ नि, दबाब के भन्ने हो, त्यो पुरै दबाब हो, पार्टीको व्हिप नै लागेको हुन्छ। संसदीय समितिहरूमा चाहिँ व्हिप लाग्नु हुँदैन भन्ने तर्क छ, त्यो चाहिँ आफ्नै किसिमले स्वतन्त्र रूपमा काम गर्नुपर्छ भन्ने छ। फुल हाउसमा त व्हिप लागिहाल्छ नि, पास गर्नु भनेपछि पास, फेल भने फेल, पार्टी पार्टीको व्हिप हुन्छ,
प्रत्येक विधेयकको लागि चाहिँ।
प्रत्येक विधेयकको लागि हुन्छ। नत्र त्यो त भद्रगोल हुन्छ फेरि, अनुशासनहीन, कहिले केमा मतदान गरिन्छ, कसले केमा मतदान गरिन्छ, अनि पार्टीका लाइन अनुसार हुने भएन। त्यसैले पार्टीले व्हिप लगाउँछ। त्यसैले हस्य भन्ने के भन्ने होला, पार्टीको व्हिप दलगत सिस्टममा यो हुन्छ।
अब यो कुलिङ अफ पिरियडको विषयमा चाहिँ यहाँ आफै पनि समितिमा जानुभयो, विभिन्न अन्तर्वार्ताहरूमा पनि यो चाहिँ राख्नुपर्ने भन्ने विषयमा यहाँले निरन्तर कुराहरू राखिराख्नु भएको छ। खासमा चाहिँ एकातर्फ चाहिँ जस्तो निकै लामो समयसम्म कर्मचारी संयन्त्रमा रहनुभएका उहाँहरूको योग्यता क्षमताको चाहिँ राज्यले फेरि पनि उपभोग गरोस्, सदुपयोग गरोस् भन्ने एउटा त्यो स्कुल अफ थट त्यो खालको, अर्को चाहिँ होइन यसले गर्दा गर्दाखेरि बहालवाला अथवा अर्को राम्रो पद पाइयो भने ठ्याक्क त्यो भइराखेका काम पनि अलि ठिक ढङ्गले नगर्ने वा राजनैतिक नेतृत्वसँग चाहिँ त्यो लसपसको कारणले गर्दाखेरि यतापट्टि चाहिँ त्यो अनुचित खालका राजनीतिक हस्तक्षेपहरू निम्तिएको कुरा भन्ने पनि आलोचना पनि सुनिन्छ। के कारणले गर्दाखेरि चाहिँ हामीलाई यो चाहिएको थियो खासमा कुलिङ अफ पिरियड चाहिँ विधेयकमा?
पहिलो कुरो त निजामती सेवाभित्र जुन किसिमको अनुभवहरू छ, जुन किसिमको ज्ञान छ, दक्षता छ, त्यो उपयोग गर्नुपर्छ, यसमा कसैको प्रश्नै छैन। त्यसैले गर्दाखेरि अधिकांश कन्स्टिट्युसनल नियुक्तिहरूमा यिनीहरूको यहाँ मात्रै होइन, इन्डियामा अरू देशमा पनि हो, यिनै एक्स सचिवहरू, एक्स ब्युरोक्राटहरू नै आउँछन्। र केही प्रावधान त यस्तो छ उनीहरूलाई नै ल्याउनुपर्छ फेरि। जस्तो लोकसेवा आयोग संविधानमा नै के लेखिदियो भने 50% भन्दा बढी मेम्बर चाहिँ नि निजामती सेवाको अनुभव प्राप्त व्यक्ति हुनुपर्छ, ल्याउनै पर्यो त। अरूमा चाहिँ त्यो लेखिएको छैन। तैपनि के हुन्छ भने यो ल्याउनुपर्छ भन्नेमा अहिले सांसदज्यूहरू बिच पनि मतभेद होइन। खालि 2 वर्ष चाहिँ एउटा ऊ राख्नुपर्छ, विश्राम अवधि, कुलिङ अफ पिरियड भनिया हो। त्यो किन भनिएको त भने जस्तो मानिलिउँ न, म सचिव थिएँ, म महालेखा परीक्षकमा नियुक्ति भएँ, फाइनल अडिट चाहिँ नेक्स्ट इयर हुन्छ, मैले नै आफ्नै अडिट गर्ने भएँ हो, एउटा नमजाको कुरो खिलाफ भयो नि।
प्राकृतिक न्यायको सिद्धान्त पनि बर्खिलाफ हुन्छ।
जस्तो भनौँ अब म चाहिँ अब सचिव हुँदा हुँदै मैले रिजाइन गरेँ, म महालेखा परीक्षक भएँ। महालेखा परीक्षकले नेक्स्ट इयर अडिट गर्छ, यो आषाढसम्मको अडिट अब बल्ल मङ्सिर पुसतिर सुरु हुन्छ। भनेपछि त्यो त आफ्नै अडिट गर्ने भयो, यो त आफूले अनियमितता गरिरहेको छ भने आफू बारेमा त लेख्दैन। त्यस्तै अख्तियार प्रमुख कोहीमा व्यक्ति नियुक्ति भयो, उसले सचिव हुँदा गरिएको कुनै निर्णय यहाँ प्रोसेसमा छ कि कसैलाई थाहा छ, काहीँ उजुरी छ कि होइन, त्यो त ऊ गएपछि त्यो त पेन्डिङ हुने भयो नि। त्यसैले गर्दा के भने कमसेकम 2 वर्ष राखिसकेपछि यी चिजहरू बाहिर आइसक्छन्, यताको अडिट सिद्धिन्छ, यता चाहिँ नि केही चिज चाहिँ आफू सचिव हुँदा गरिएका निर्णयहरू छन् भने ती सतहमा आइसक्छन् बाहिर भन्ने कारणले राखिएको यो अरू देशमा पनि छ, खालि फरक फरक रूपमा छ। भारतमा चाहिँ निजी क्षेत्रमा जानुको लागि छ बढी, र त्यसमा पनि कस्तो छ भने मन्त्री परिषदको क्याबिनेटको स्वीकृति लिएर चाहिँ पाइन्छ, स्वीकृति नलिई पाइन्न।
जस्तो हामीले 2 वर्ष नै राख्नु पछाडिको कारण चाहिँ जस्तो अहिले 2 वर्ष भन्नु।
2 वर्ष मैले होइन भने नि मिनिमम 1 इयर त हुनै पर्यो, त्यसको अडिटको जस्तो मैले उदाहरण दिएँ नि, 2 वर्ष भने 2 वर्षभित्र कुनै चिज छ उसको अनियमितता, उसले निर्णयमा कुनै डिसिजन मेकिङ प्रोसेसमा उसका केही गल्ती छन् भने बाहिर आइसक्छ भन्ने तर्क हो। यो 2 वर्षै भनेको छैन, काहीँ 3 वर्ष छ होइन, काहीँ 2 वर्षै छ, भारतमा 2 वर्ष छ होइन, युएसएमा 3 वर्ष छ। अनि यो यति वर्ष भन्ने चाहिँ कुनै तर्क भन्दा पनि हामीले के हेर्नुपर्छ भने उसले गरिएका निर्णयहरू बाहिर आउनलाई, सार्वजनिक हुनलाई त्यहाँ कुनै अनियमितता छ भने त्यो कति अवधि राख्दा उपयुक्त हुन्छ भन्दाखेरि पहिले त्यहाँ पनि बहस भएको थियो, 3 वर्ष कि 2 वर्ष भन्ने भएको थियो, अहिले 2 वर्षमा टुङ्गिया हो। त्यसले कुलिङ अफ पिरियड चाहिन्छ। मैले संसदको
जस्तो यहाँले निकै सरल सजिलै बुझिने यसको त्यो औचित्य किन छ भन्ने कुरामा यति सरल कुरा बुझ्न पनि फेरि सचिवहरूलाई, मुख्य सचिवहरूलाई उहाँहरूलाई किन गाह्रो भएको थियो?
उहाँहरूको त्यो भेस्टेड इन्ट्रेस्ट हो, उहाँहरूको अब अहिलेसम्म के भइरह्यो भने सचिव हुँदाहुँदै नियुक्ति लिएका अधिकांश भन्नुहुन्छ व्यक्तिहरू अहिले जुन नियुक्ति हुनुभएको छ त्यो उहाँहरू सचिव हुँदाहुँदै राजीनामा दिनुहोस् राजीनामा दियो भइहाल्यो। त्यस्तो भइरहेको अवस्थामा अब आफूले 2 वर्ष त नपाइने भयो, 60 वर्षमा रिटायर हुन्छ, 60 वर्षमा रिटायर भएपछि 2 वर्ष कुलिङ अफ पिरियड भनेपछि 62 भयो, अझ अनि संवैधानिक निकायको पदावधि के अरे उमेरको हद 65 हुन्छ, अनि फुल टाइम काम गर्नै पाएन, नियुक्ति नै भए पनि आधी समय मात्रै काम भयो। त्यसैले गर्दा हामीलाई अन्याय भयो भन्ने उहाँहरूको भनाइ हो। तर उहाँहरूले के बुझिदिनुपर्छ भने यो प्रावधान राखेको 60 वर्षै पुगेर रिटायर हुनेलाई राखेको पनि त होइन नि, होइन? सचिव भएर 52-53 वर्षमा यङ उसमा चाहिँ रिटायर हुने मान्छे कतिजना छन् होइन? म नै 53 वर्षमा रिटायर भएको थिएँ सचिवबाट, 6 वर्ष म बाहिर बसेर म लोकसेवा आयोगको अध्यक्ष भएँ 6 वर्षपछि। त्यसै गरी त्यस्ता व्यक्तिहरू पनि त छन् नि। त्यसले गर्दा उहाँहरू आफूलाई मात्रै लक्षित गरेर बोलिदिनु भएन। निजामती सेवाका रिटायर भएको व्यक्तिलाई कहाँ रोक लगाएको छ होइन? 2 वर्ष बितिसकेका उमेरमै रिटायर भएका कैयौँ व्यक्तिहरू हुनुहुन्छ नि, नथाकेका व्यक्तिहरू, यङ व्यक्तिहरू अहिले पनि 50-52मा रिटायर हुने सचिवहरू थुप्रो हुनुहुन्छ, उहाँहरूलाई पो दिने भने त
उहाँहरू चाहिँ यो जति बेलासम्म ऐन बन्दैन त्यति बेलासम्म चाहिँ हामी लगातार हाम्रो जे हो यो कतिको स्वाभाविक हो यो?
त्यो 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 नमिल्दो लाजमर्दो कुरो हो। यहाँ के हुन्छ भनेर भने यो राजनीतिमाथिको इन्क्रोचमेन्ट हो प्रशासनले गरेको। एउटा कुरो के बुझिदिनुपर्छ भने पास भइसकेपछि जनप्रतिनिधिको थलोले पास गरिसकेपछि त्यसको खिलाफमा हामी राष्ट्रपतिले सही नगरेसम्म, पब्लिस नभएसम्म लाग्छौँ भन्नुको अर्थ जनप्रतिनिधि गरेको निर्णयको चाहिँ विद्रोह हो नि त्यसको विरुद्धमा। यस्तो त गरिदिनु भएन नि। उहाँहरू चाहिँ विशिष्ट श्रेणीका 10-8 जना मान्छेले चाहिँ विद्रोह गर्दैमा चाहिँ त्यो जनप्रतिनिधि एउटा जनताले छानेका प्रतिनिधि जसको कामै कानुन निर्माण हो, उहाँको विवेकमाथि चाहिँ प्रश्न गर्न पाइन्छ? त्यो प्रश्न गर्ने भए त तपाईँको चाहिँ जनताले गर्ने होला नि, जनताप्रति एकाउन्टेबल हो नि उहाँहरू, होइन? त्यसैले गर्दा यो नमिल्दो हो, उहाँहरूले अनुशासन हिँड्ने काम गरे।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि विधि निर्माणमै देखिएका व्यथितिकै विषयमा हामी संवाद गरिराखेका थियौँ। अब यहाँले सुनेको शासन भोगेको प्रशासन एउटा पुस्तक पनि लेख्नु भएको छ। त्यति बेलाको जस्तो जति बेला तपाईँ प्रशासनमा हुनुहुन्थ्यो, राजा र प्रशासक बिचको सम्बन्ध, अहिले राजनीतिज्ञ चाहिँ अहिले हर्ताकर्ता भइसकेपछि राजनीतिज्ञ र प्रशासक बिच के कस्तो फरक हुँदो रहेछ, कस्तो पाउनुभयो तपाईँले?
राजाहरूको पालामा के हुन्छ भने one order is one command, एउटा आदेश सिद्धि फिनिस होइन, one order is one command, त्यो कमान्ड जस्तो हो भने मतलब सेन्टर एउटै भयो पावरको। अब अहिलेको अवस्था भनेको बहुदलीय व्यवस्था जुन गणतन्त्र भन्छौँ हामी, यसमा त के हो त भने सो मेनी एकाउन्टेबिलिटी सेन्टर, धेरैवटा उत्तरदायित्व केन्द्र हुन्छ। उसलाई पनि उसलाई ऊप्रति पनि एकाउन्टेबल हुनुपर्छ, ऊप्रति पनि एकाउन्टेबल हुनुपर्छ, संविधानप्रति हुनुपर्छ, कानुनप्रति हुनुपर्छ, सरकारप्रति हुनुपर्छ, सरकारका विभिन्न तहको सरकारहरूप्रति एउटा नेटवर्कमा काम गर्नुपर्ने हुन्छ। यी सबैले गर्दा यो फरक छ, वान कमान्ड होइन। अब मल्टिपल कमान्ड, धेरैवटा केन्द्रहरू हुन्छ, ती सबै केन्द्रप्रति उत्तरदायी हुनुपर्छ। त्यसैले यो गणतन्त्र र लोकतन्त्र भन्छौँ नि हामी, यो सिस्टम कठिन छ, मेसी छ यो यसमा काम गर्न कर्मचारीलाई, किनभने त्यहाँ त अल्टिमेटली जनताप्रति एकाउन्टेबल हुनुपर्छ। राजा हुँदा राजाप्रति भए पुग्थ्यो होइन, यहाँ त अन्तिम रूपमा जनताप्रति एकाउन्टेबल हुनुपर्छ। जनताको खिलाफमा निर्णय लाग्छ भने मेरो विवेकले मैले निर्णय नगर्न सक्छु, मैले भन्छु कि यो त खिलाफमा छ जनताको, अथवा यो संविधानको खिलाफमा छ, मैले गर्दिनँ। त्यसैले गर्दाखेरि एकदमै फरक छ राजतन्त्र र उसमा। राजतन्त्रमा एउटा केन्द्रको आदेश त्यो कमान्ड हुन्छ, यसमा सो मेनी कमान्ड।
जस्तो राजनीतिज्ञहरूसँग कुराकानी गर्दाखेरि कर्मचारी संयन्त्रमाथि दोषारोपण गरे जस्तो, कर्मचारीहरूसँग कुराकानी गर्दै गर्दाखेरि राजनैतिक नेतृत्वलाई दोषारोपण गरेको जस्तो, र अर्कोतर्फ चाहिँ जस्तो यहाँ आफै फेरि लोकसेवा आयोग जो नेपालमा एकदमै विश्वास गरिएका संस्थाहरूमध्ये सम्भवतः सबैभन्दा बढी विश्वसनीय संस्थाको रूपमा त्यसको एउटा नेतृत्व प्रदान गरे पनि व्यक्ति, खासमा कहाँनिर चाहिँ हाम्रो यो राजनीतिज्ञ र प्रशासक बिचको चाहिँ त्यो असमझदारी जस्तो दोषारोपण बेला बेला सुनिन्छ नि, के हो खासमा यो बताइदिनु त?
सही हो, सही हो। यो नहुनुपर्ने काम कुरो भइरहेछ। यो राजनीतिज्ञ र कर्मचारी तन्त्रको बारेमा मान्य सिद्धान्तहरू छन्। प्रशासनले के गर्ने, राजनीतिज्ञले के गर्ने, राजनीतिज्ञले राज गर्ने, प्रशासनले शासन गर्ने, यो स्पष्ट संसारभरि। राजनीतिज्ञले राज गर्ने भनेको मतलब मान सम्मान पाउने, माला पाउने, मञ्च पाउने, नीति बनाउने, कर्मचारीका मूल्याङ्कनका आधार बनाउने, सिद्धियो उहाँहरूको काम। जनताको भावना ल्याएर नीति बनाइदिने। अब कर्मचारीको काम के भने त्यो नीति कार्यान्वयन गर्ने, बनेको कानुन इम्प्लिमेन्ट गर्ने, त्यसमा चाहिँ नेताहरूको हस्तक्षेप हुनु हुँदैन। त्यो फरक काम हो। वैधानिक रूपमा नै संसारभरि मानियो के हो भने पोलिसी पोलिटिसियनले बनाउँछ, त्यसको कार्यान्वयन कर्मचारी तन्त्रले गर्छ। त्यसैले कर्मचारी तन्त्र चाहियो हो। नेताहरूलाई त्यो काम दिने हो भने के हुन्छ, बायसनेस हुन्छ। त्यसकारण यो चाहिँ स्वतन्त्र एउटा निकाय चाहिन्छ, एउटा निष्पक्ष र तटस्थ राजनीतिबाट तटस्थ संस्था चाहिन्छ भनेर गरिएको हो। यो कुरो हाम्रो यहाँ बुझिएन। राजनीति
कति ग्याप छ त्यो सिद्धान्त र यहाँको वास्तविकता बिचमा?
यहाँ कस्तो देखिन्छ त भने कर्मचारीहरूले अब ब्लेम कल्चर भन्छु म, अघि नै ठिकै भन्नुभयो, उसले उसलाई दोष दिन्छ, उसले उसलाई। कर्मचारी तन्त्र भन्छ नि यो नेता भनेका फटा हुन् होइन, यिनीहरूले हाम्रो काम गर्नै दिँदैन, हस्तक्षेप गर्छन्, हामीले कसरी निष्पक्ष भएर काम गर्ने, यिनीहरूको तर्क एउटा तर्क। अब राजनीतिज्ञले भन्छन् हामीले त स्वर्गै बनाउनु लाग्यो, कर्मचारी तन्त्र यहाँको झुर छ, यसले कामै गर्दैन, त्यस कारण यो कर्मचारी तन्त्र भएसम्म हामी केही सफल नहुने भयौँ, हामीले केही पनि काम गर्न सकेनौँ। जब अवकाश भएका, जब पदबाट हट्नुहुन्छ प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू यही बोल्नुहुन्छ, मन्त्रीज्यूहरू यही बोल्नुहुन्छ। यो दुइटै अति हुन्, यो वास्तविकता त्यो होइन। वास्तविकता के हो भने कर्मचारी तन्त्रले काम गरेन भनेर पन्छिनु यो राजनीतिज्ञहरूको लाचारीपन हो, उहाँहरूको अयोग्यता हो। कैँची हो, जता चलायो त्यतै काटिदिन्छ ब्युरोक्रेसीले, चलाउनेले जान्नु पऱ्यो कता चलाउने होइन। जसरी कैँची जता चलायो त्यतै काटिदिन्छ, राजनीतिज्ञले हो नि चलाउने, उहाँहरूले नीति फेर्नुपर्छ भने फेरिदिने, कर्मचारी तन्त्र कस्तो चाहिएको त्यही किसिमको चाहिँ नीति बनाइदिने। अनि कर्मचारी तन्त्रलाई कसरी चाहिँ नि राजनीतिज्ञ र कर्मचारी तन्त्र बिचको सुमधुर सम्बन्ध राख्ने, कुन हदसम्मको राम्रो सम्बन्ध राख्ने भनेर मिलाइदिनु पर्ने त्यो भएको छैन। कर्मचारी तन्त्रले पनि फेरि के गर्छ भने आफ्नो सीमा नागेर राजनीति गर्न खोज्छ, राजनीतिमा हाबी हुन खोज्छ, राजनीतिको भूमिकामा हस्तक्षेप गर्न खोज्छ, आफै राजनीति गर्न खोज्छ होइन। अनि फेरि मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरू प्रशासनको काम गर्न खोज्नुहुन्छ, प्रशासन भने सरुवा बढुवा, यसमा रुचि बढी हुन्छ। यी दुइटै मिलेका छैनन्, त्यसैले यो भद्रगोल भयो। जहाँ
अब यहाँ हामी अघि सुरुवातदेखि नै विधि निर्माणलाई केन्द्रमा राखेर कुराकानी गरिराखेका छौँ। जस्तो संसदमा कुनै पनि विधेयक प्रवेश गर्नुभन्दा अगाडि गरिने र संसदबाट पास भइसकेपछि त्यसपछि फेरि त्यो विधि, त्यसको मूल्याङ्कनको पाटो होला, त्यसको असरको पाटो होला, त्यो जो उद्देश्यको लागि, यसमा चाहिँ हाम्रो कतिको ध्यान पुगिराखेका देख्नुहुन्छ तपाईँले? सुरुवातको पहिला प्री लेजिस्लेटिभ फेजको कुरा गरौँ।
पहिले के हो भने हामीले विधि निर्माणमा सुरुदेखि नै हामीले स्टेक होल्डरहरूको के धारणा छ बुझ्न चाहेनौँ। कहिलेकाहीँ पब्लिस हुन्छ ओपिनियनको लागि, र सामान्यतया त्यो राखिँदैन, सिधै आफै जान्ने भएर ल्याइन्छ। संसदभित्र छलफल हुन्छ, जुन थाहा नै छैन उसलाई, स्टेक होल्डरलाई। जब आएपछि थाहा हुन्छ त्यो कार्यान्वयन नै हुन सक्दैन। उदाहरणको लागि सामाजिक व्यवहार, समाजसेवा, सामाजिक व्यवहार सम्बन्धी ऐन हो, त्यो लागू नै भएन, किनभने त्यो जबरजस्ती ल्याइएको थियो, जुन हाम्रो परम्परासँग मेलै खाँदैन थियो।
2033।
त्यसैले त्यो ऐन भएर के गर्नु, त्यो लागू भएन। लागू नभउने ऐन त त्यो त काम छैन, खारेज बराबर छ, कहीँ लागू भएको छैन। तपाईँले कहाँ चाहिँ 51जना चाहिँ जन्तीसहित गनेर चाहिँ हेरेको छ अहिले पुलिसले? छैन नि। त्यसैले यस्तो ऐनहरू बनाउनु हुँदैन। त्यसले के चलन हुन्छ त भने यिनीहरूलाई जस्तो अमेरिकामा त्यहाँ हामी चाहिँ के भन्छ, सनसाइन एक्ट भन्ने एउटा ऐन छ, जुन ऐनले के भनेको छ भने जुनसुकै नीति र ऐन बनाउँदाखेरि त्यहाँको फेडरल रजिस्टर, हाम्रो राजपत्र भने जस्तो, त्यहाँ पब्लिस गर्नुपर्छ र त्यहाँ राय परामर्श सबैको आएपछि अनि बल्ल त्यसले प्रोसेसमा जान्छ, होइन? अनि हाम्रो त्यो गरेनौँ। त्यो नगरेपछि के भने त्यो जनभावना अनुकूलको ऐन बनेन। हामी सोसल डिमान्ड भन्छौँ, सामाजिक माग अनुसारको त्यो भएन, त्यसैले भयो। अब त्यसरी कार्यान्वयन हुँदैन। कार्यान्वयन नभइसकेपछि अनि बल्ल थाहा हुन्छ भने। अर्को दोस्रो कुरो हामीले एउटा पोलिसी अडिट भन्छौँ, जुन मन्त्री परिषद सचिवालयमा त्यो काम चाहिँ तोकिएको छ। पोलिसी अडिटले के भन्छ, त्यो पोलिसी जुन पोलिसी हामीले बनायौँ, पोलिसी बनाएर ऐन समेत पर्छ, ती सबै चाहिँ नि कार्यान्वयन भएको छैन छैन त्यो अडिट गरेर कार्यान्वयन भएको छैन भने खारेज गरिदिनुपर्छ, अर्को ल्याउनुपर्छ, होइन? त्यसरी यी चिजहरू बिग्रिएकै हो। हाम्रो पहिलो कुरो त स्टेप
संसद आफैले पनि जस्तो उसले जे विधेयक बनायो अथवा ऐन जसरी निर्माण गर्छ त्यसपछि त्यसको अन्तर्गत बन्ने चाहे त्यो नियमावलीको कुरा, त्यसपछि जुन फेरि प्रशासनतर्फ छोडिएको कुरा हुन्छ नि, यसको हकमा चाहिँ अब अदालतमा गएर त्यसपछि त्यससँग बाजिएको कुरा त्यो फरक पाटो भयो। तर संसद आफैले चाहिँ मैले बनाएको ऐन अनुसार चाहिँ प्रशासन ठिक ढङ्गले सञ्चालन भइरहेको छ छैन वा त्यस अन्तर्गत बनेका अन्य नियमहरू चाहिँ त्यो अन्तर्गत छन् कि छैन, त्यसमा चाहिँ कतिको ध्यान पुगेको देख्नुहुन्छ
ध्यान पुगेको छैन। एउटा समिति चाहिँ छ,
राष्ट्रिय सभा अन्तर्गतको?
प्रत्यायोजित विधायन हेर्ने भने हामीले जुन ऐनले दिएको हुन्छ नियम बनाउने अधिकार, त्यो अनुसार भयो कि भएन हेर्ने चाहिँ छ, तर सिरियसनेस देखिएको छैन। त्यसले हस्तक्षेप गरेर कुनै नियम संशोधन भएको गरेको देखिएको छैन। त्यो त ऐनको खिलाफमा किन नियम बनायो भन्नु पऱ्यो नि, अनि ऐनको आशय अनुरूपको नियम प्रक्रियाहरू बनेन भन्नु पऱ्यो नि, त्यो भनेको देखिँदैन। तर समिति चाहिँ छ एउटा। त्यसले के भने ल मेकिङ कानुन निर्माणको लागि नै संसद हो। संसद भनेकै कानुन निर्माणको लागि हो। अब र सरकार निर्माण हो, दुईवटा। यो दुइटै काममा संसद प्रभावकारी देखिएको छैन। अब उसमा पनि पार्टीहरूको कोलिसनले बनिन्छ, संसदको केही रोलै छैन सरकार निर्माण, सरकारलाई नियन्त्रण गर्नेमा पनि, अनि कानुन निर्माणमा पनि उहाँहरूको जुन सिरियसनेस, जुन किसिमको अध्ययन हुनुपर्थ्यो नि सांसदहरूमा। सांसदहरूको काम त संसारमा के छ, कस्ता ऐन बनिएको छ, के हो हाम्रो डिमान्ड के हो, यीहरू त स्टडी गरिराख्ने हो नि, ठुलो अध्ययन गर्नुपर्छ नि। होइन, अमेरिकन कङ्ग्रेस मेम्बरहरू कति अध्ययन लाइब्रेरीमा गएर कति स्टडी गरिरहेको हुन्छ, त्यस्तै अरू देशमा पनि। तर हामी कहाँ त्यो कमजोरी छ, त्यसैले बिग्रिरहेको हो यो सबै चिज।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब हामी एकातर्फ विधिको शासन भनेर भन्छौँ, व्यक्तिको होइन, विधि चाहिँ सर्वोच्च हुनुपर्छ भन्छौँ, तर विधि निर्माणमै एउटा व्यथिति कतै न कतै रूपमा त्यो जुन प्रकारको क्षमता योग्यता चाहिन्छ त्यसमा पनि अलिकति कमी जस्तो यो भयो भने चाहिँ त्यसपछि समस्याको रूपमा त अरू पनि आउने भए, यो सुधार हुनुपर्ने कसरी देख्नुहुन्छ यसमा?
हो त, हो नि। अनि सुधार त यसो, अब पहिलो कुरो त संसद परिपक्व हुनु पर्यो। सांसदज्यूहरू साँच्चै सांसद, मन्त्री खानालाई होइन कि सांसद, सांसदको भूमिकामा पर्फेक्ट त्यस्ता सांसद विधि निर्माणमा त्यो आउनु पर्यो।
विधि निर्माणमा चाहिँ
अनि अरू देशहरूमा हेर्नुहोस् त, निजी विधेयक सांसदहरूले प्रस्तुत गरेका विधेयक कति राम्रो राम्रो आएका छन्, हामी कहाँ देखिँदै देखिँदैन, जम्मै सरकारले ल्याएको विधेयकमा छलफल गर्छ। सरकारले आफ्नो आफ्नो हित अनुकूल ल्याउँछ नि, आफूलाई अप्ठ्यारो पनि त ल्याउँदैन। निजी विधेयक पनि ल्याउनु पऱ्यो नि, प्राइभेट बिल भन्छौँ हामी, ल्याउनु पऱ्यो नि सांसदहरू, खोइ ल्याएको त्यो छैन। त्यो गर्नु पऱ्यो, उहाँहरूको परिपक्वता आओस् भन्ने लाग्छ, अध्ययन बढी हुनु पऱ्यो। र तपाईँको पार्टीहरूले पनि विधि निर्माणमा चाहिँ होइन सांसदहरूलाई धेरै हस्तक्षेप गर्नु भएन, उहाँहरूलाई स्वतन्त्र छोड्नु पर्यो। अनि संसद सचिवालयले पनि यी सबै चिज पब्लिस गरिदिनु पर्यो। केहीमा केहीमा गरिरहेको छ फेरि एउटा दुईवटा केसमा सबै विधेयकहरूको मसौदा नै पब्लिस गरिदिनु पर्यो र जनतासँग राय माग्नु पर्यो। कोही त्यसका विज्ञहरू छ भने यहाँ त फुस्किएछ है भन्ने नि होइन, त्यो चाहिँ भयो भने बिस्तारो सुधार हुँदै जान्छ।
यसमा चाहिँ जस्तो जति बेला फलानु विषयमा चाहिँ अथवा कुनै निश्चित विषयमा ऐन आवश्यक पर्यो भन्ने लाग्छ नि मन्त्रालयलाई, त्यसपछि त्यो प्रधानमन्त्रीबाट नीति नियुक्ति गर्दै गर्दाखेरि त्यति त्यो चरणदेखि चाहिँ संसदमा प्रस्तुत नहुने बेलासम्म चाहिँ के के गर्नुपर्ने देख्नुहुन्छ अन्तिममा चाहिँ?
अनि त्यो बेला के हो भने हामीले त्यही त गल्ती गरिरहेको छौँ। हामीले त्यसमा के गर्यौँ भने एउटा जान्ने भएर हामीले एउटा विधेयक बनाउँछौँ, सायद त्यो धेरैजसो ब्युरोक्रेसीबाट सुरु हुन्छ होइन, आएर अब ब्युरोक्रेसीले ड्राफ्टिङ गर्छ, मन्त्रीहरूले एउटा ऐन बनाउनु पऱ्यो भनेर एउटा सामान्य भिजन दिनुहुन्छ, आयो। अच्छा, हामीले त्यसमा नै कन्सल्टेसन गर्दैनौँ क्या, कन्सल्टेसन त्यही हो मेन गर्नुपर्ने। उहाँहरूले त्यसलाई राय परामर्श लिने, बाहिरको जनताको धारणा के छ, होइन स्वतन्त्र बुद्धिजीवीहरूको भनाइ के छ, त्यसको स्टेक होल्डरहरूसँग परामर्श गरेर लग्यो भने हामीले त बढी गऱ्यौँ भने के गर्छौँ भने एक्सपर्ट ओपिनियन भनेर एउटा होटेलमा गोष्ठी गर्छौँ, बढी गऱ्यौँ भने त्यो पनि कुनै कुनै विधेयकमा, अनि त्यहीँ आउँछन् अनि ट्याक्क छ उनीहरूले एउटा राय दिन्छन्, गएपछि तिनीहरू एउटा सिलेक्टेड कस्मेटिक पार्टिसिपेसन भन्छौँ हामी, त्यो देखावटी होइन, आफूलाई बुद्धिजीवी भन्नेहरूलाई राख्ने, त्यो पनि सेट छ, उनीहरूले जसलाई मन लाग्यो त्यसलाई बनाउनु।
त्यो समस्या पहिचानमै कतै न कतै समस्या।
त्यसो होइन, हामी त जनतामै पुग्नु पऱ्यो, वास्तविक जनताको धारणा के हो यसमा, होइन, जनतालाई यो डिमान्ड यो हो कि होइन, यो यस्तो खालको ऐन आवश्यक हो कि होइन, यी चिजहरू भयो भनेर। जस्तो अहिले भनौँ न, अहिले अब एउटा यो बहुविवाह सम्बन्धी कानुन ल्याउन लागेको थियो होइन, पहिल्यै हल्ला भयो, रोकियो नि, म होइन हामी ल्याउँदैनौँ भनेको भन्नु पऱ्यो नि त प्रधानमन्त्रीज्यूले, होइन। यसले त अवैध रूपमा चाहिँ राखेको श्रीमती पनि बच्चा जन्म्यो भने त फेरि बहुविवाह मान्य हुने भयो, अनि बहुविवाहलाई मान्यता दिने कानुन बनाउनु तिमीहरू भनेर महिलाहरूले कराए, अरू बुद्धिजीवीले कराए, त्यो त स्टप बन्यो। यसै गरी बाहिर चाहिँ तपाईँको ल्याइदियो भने परिमार्जित हुन्छ, ऐन राम्रो हुन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, मलाई पनि यो समय दिनुभयो न्यूज 24लाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।